नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा यहाँलाई स्वागत छ। प्रतिनिधि सभा बैठकमा सत्ता पक्ष र प्रतिपक्षका बीचमा निकै घम्साघम्सी भएको छ। अर्थात् संसद बैठकमै नेकपा एमालेका सांसद र नेपाली कंग्रेसका सांसदका बीचमा धकेला धकेल भएको छ। सभामुख देवराज घिमिरेले नेपाली कंग्रेसको नाराबाजीका बीच गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि विवाद उत्कर्षमा पुगेको थियो। सभामुखले गृहमन्त्रीलाई समय दिँदा कंग्रेसका सांसदहरूले ओइल घेराउ गरिरहेका थिए। कंग्रेस सांसदले गृहमन्त्रीलाई रोस्टममा जान नदिन बाटो छेकेर नाराबाजी गरिरहेका थिए। तर त्यही बेला नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अरू सांसदहरूले लामिछानेलाई रोस्टममा जान आग्रह गरे। उनीहरू संसदसँगै एमाले अध्यक्ष ओली र एमालेका सांसदहरू रवि लामिछानेलाई रोस्टममा लिनका लागि तयारी गर्दै थिए। तर नेपाली कंग्रेसका सांसदहरूले चर्काचर्की गरेपछि र एमाले अध्यक्ष ओली र नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङका बीचमा भनाभन नै चल्यो, धकेला धकेल नै चल्यो। संसदमा यो दृश्य पक्कै पनि राम्रो र शोभनीय होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीले बैठकमा रवि लामिछानेलाई रोस्टममा पुर्याउनका लागि अनेक प्रयत्न गरिरहेका थिए, तर त्यो प्रयत्न सफल हुन सकेन। सांसदहरूका बीचमा धकेला धकेल चलेपछि, भनाभन चलेपछि त्यहाँ कुटाकुटको अवस्था देखिने गरिएको थियो। तर त्यो अवस्थालाई मध्यनजर गर्दै कुटाकुट हुन नदिन सभामुखले अन्तत बीचमै प्रतिनिधि सभाको बैठक स्थगित गरे। कंग्रेसले उठाउँदै आएको गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा छानबिन समिति बनाउनुपर्छ भन्ने उसले आवाज उठाइरहेको छ। तर उसको आवाज दबाउन आज संसदमा अनेक प्रयास भएका देख्न सकिन्छन्। त्यो संसदीय इतिहासमा पनि एउटा दर्ज हुने देखिन्छ, किनकि त्यहाँको अवस्था र त्यो भनाभन, चर्काचर्की र धकेला धकेलको अवस्था कस्तो थियो हामी तपाईहरूलाई त्यो देखाउँछौँ।
उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले सभाको बैठकमा उठेका विषयहरूको सम्बन्धमा बोल्नको लागि समय माग गर्नुभएको छ र रवि लामिछानेलाई बोल्नको लागि बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म गृहमन्त्रीलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। मान्य गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल जेठ 4 गते शुक्रबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
हो, यसरी सांसदहरूका बीचमा धकेला धकेल भयो। हुन त सभामुखले सुरुदेखि नै नेपाली कङ्ग्रेसले ओइल घेराउ गरे पनि राष्ट्रपतिले पठाएका पत्रहरू वाचन गरिरहेका थिए। त्यो वाचन गरिसकेपछि उनीले गृहमन्त्री रवि लामिछानेले समय मागेको भन्दै समय दिन खोजिरहेका थिए। तर त्यो समय हुँदाहुँदै, अवरोध हुँदाहुँदै सभामुखले लामिछानेलाई समय दिए र समय दिइसकेपछि यो विषयवस्तु बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै संसदमा कङ्ग्रेसलाई बोल्न दिइने छैन र कङ्ग्रेसलाई बोल्न नदिएर गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिइनेछ भन्ने बुधबारको एमाले अध्यक्ष ओलीको बोली र बिहिबार भएको संसदको यो तारतम्यता मिल्न गएको छ, जहाँ एमाले अध्यक्ष ओली आफै उठेर गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा पुर्याउन खोजिरहेका थिए, उनलाई साथ दिन खोजिरहेका थिए एमालेका सांसदहरूले। तर कङ्ग्रेसका सांसदहरू जाइलागेपछि त्यहाँ घटनाको परिणाम अर्कै भयो। अब यो घटनालाई उनीहरूले एकले अर्कोलाई आरोप प्रत्यारोप लगाइरहेका छन्। उनीहरूले संसद बैठक स्थगित भइसकेपछि सञ्चारकर्मीहरूसँग कस्तो प्रतिक्रिया दिए, उनीहरूको प्रतिक्रिया अब हेरौँ।
हाम्रो अहिलेसम्म हेर्दै गर्दाखेरि यो समस्या प्रश्न र अवसरको हो। प्रश्न चाहिँ के हो भने सहकारी समस्याको लागि संसदीय समिति बन्ने वा नबन्ने हो। आजभन्दा अगाडि तपाईहरुसँग कुरा हुँदै गर्दाखेरि पनि मैले यो कुरा प्रश्न पारिसकेको थिएँ कि समितिको लागि हामीले औपचारिक रूपमा कतै पनि असहमति जनाएको छैनौँ। हाम्रो दुईवटा अवस्था मात्र हामीले खोजेको, त्यसमध्ये एउटा अवस्था चाहिँ के हो भने समितिसँग सम्बन्धित र सहकारी मुद्दासँग त्यसको सङ्कटग्रस्त जुन विषयहरूसँग सम्बन्धित समिति बनाउँदै गर्दाखेरि त्यो समितिको लागि हामीले त्यो जुन आवेग, जुन अभियोग, जुन प्रश्न, जुन अपशब्द हाम्रो सभापतिज्यूप्रति जुन सदनमा उठाइएको छ, संसदीय अभ्यास र संसदीय प्रणालीमा त्यो रेकर्ड भएको छ।
होइन, जोडिसक्नु भएको छ, जोड्नु
त्यसैले गर्दा त्यसको जवाफ पनि रेकर्डमै हुने गरी हामी दिन चाहन्छौँ। प्रश्न यो अखाडामा सोधियो भने जवाफ अर्को ठाउँ गएर दे भन्ने हुँदैन संसदीय अभ्यासमा। र हामीभन्दा मैले अस्ति पनि भने 29,994 दिन जेठो दललाई हामीले त्यो कुरा सिकाइरहनु पर्दैन कि तपाईँले प्रश्न यहाँ सोध्नुभयो भन्ने जवाफ अर्को ठाउँ गएर दे भन्ने कुरा हुँदैन।
मान्यज्यू, तपाईँहरूलाई
यो एउटा शर्त। अर्को शर्त, सरकारले नै 16वटा सहकारी सङ्कटग्रस्त भनेर भनिसकेको छ। आजभन्दा 67 वर्ष अगाडि सन् 1957मा पहिलो रजिस्टर भएको सहकारीदेखि अहिलेसम्म 34,837वटा सहकारी रजिस्टर भएको छ, जहाँ 65 लाखवटा अकाउन्ट भएको छ। तर नेपाली कङ्ग्रेसले के देखिरहेछ भने त्यही चारवटा सहकारी मात्र सङ्कटमा छ भन्ने देखिरहेछ। हामी के भनिरहेछौँ भने व्यक्तिगत कुण्ठा र राजनीतिक अभियोग र त्यो आवेग छोडेर तपाईँहरू सबै यो क्षेत्रमै सरकारले नै 16वटा सङ्कटग्रस्त भनिसक्यो, जुन बेला उहाँहरू नै सरकारमा हुनुहुन्थ्यो, भनेपछि चारवटामा मात्र सङ्कट कसरी देख्नुहुन्छ? यो क्षेत्रमा देखिएको सबै सङ्कटको लागि एउटै समिति बनाऊँ न त, त्यसमा त्यो चारवटा पनि पर्छ, त्यो पर्दैन भनेको छैनौँ हामीले। त्यसैले गर्दा यो दुईवटा बटम लाइन उहाँहरूले स्वीकार्न तयार भइरहनु भएको छैन। एउटा प्रश्न यहाँ सोधियो, जवाफ पनि हामी यहीँ दिन्छौँ, त्यो एउटा कुरा हो। र संसदीय मर्यादा र अभ्यासमा यो कुनै अव्यवहारिक र अप्रत्याशित अपेक्षा पनि होइन कि प्रश्न यहाँ सोध्नुभयो भने जवाफ यहाँ दिन दिने।
मान्यज्यू, जसरी नेपाली कङ्ग्रेसका महामन्त्रीले के भन्नुभयो भन्दाखेरि टिओआर जुन हुन्छ त्यसमा चाहिँ
त्यो 16वटैको नाम राख्दा चाहिँ हुँदैन? 16वटैको नाम राख्दा
हामी त्यसमा पनि सरी
रवि लामिछाने सहितको तमाम सहकारीको मुद्दा चाहिँ उठाइनुपर्छ भनेर लेखिनुपर्छ भनेर टिओआरमा लेखिनुपर्छ तर तपाईँले चाहिँ रवि लामिछानेको या त गोर्खा मिडिया नेटवर्कको नामै लिन
काहीँ उल्लेख गर्नु भएन, चाहनु भएन भन्ने छ, स्किप गर्न खोज्नुभयो भन्ने छ क्या। रवि लामिछाने जोडिएका जति पनि विषयहरू छन् त्यो विषयलाई स्किप गरेर मात्रै यहाँहरूले टिओआर बनाउन तयार हुनुभयो भन्ने छ।
छैन छैन छैन, होइन होइन, त्यसमा तपाईँहरूलाई गलत सूचना दियो। हामीले सम्पूर्ण क्षेत्र भनेको छौँ, यो क्षेत्रसँग सम्बन्धित 16वटा मात्र होइन। तपाईँहरू चाहनुहुन्छ भने 34,837वटै राख्नुहोस्, त्यसमा त्यो चारवटा त पर्छ होला, दर्ता भएको छ भने त्यो नम्बर त्यहाँ छ होला। त्यसैले गर्दा तर त्यसमा तपाईँले व्यक्तिगत व्यक्ति केन्द्रित नभएर मुद्दा केन्द्रित काम गरौँ न भन्ने हो। उहाँहरू चाहिँ त्यही चारवटा चारवटा मात्र ठोकेर बस्नु भएको छ, त्यो चाहिँ हामीलाई स्वीकार्य छैन।
टिओआरमा लेख्न मिल्दैन गोर्खा मिडिया नेटवर्कको नाम या त रवि लामिछानेको नाम लेख्न मिल्दैन?
सम्पूर्ण लेखेपछि होइन, सम्पूर्ण नेपाली सम्पूर्ण मतदाता भनिसकेपछि फेरि त्यो विशेष यो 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 भनेर विशिष्टता किन चाहियो?
हैन, मुख्य कुरा अहिले आएर यो परिस्थिति
त उहाँको नाम त जोडिएको छ न
त्यो कुण्ठा हो।
किन
उहाँ त
त्यो तपाईँको प्रश्नको जवाफ, जो व्यक्तिले त्यो नाम जोडिनुपर्छ भन्दै हुनुहुन्छ उहाँको राजनीतिक कुण्ठा हो, होइन?
अब अन्तिममा कङ्ग्रेस बोल्न पनि दिन तयार भएको थियो भनिरहेछ त,
हामीले सम्पूर्ण क्षेत्र मान्छौँ भन्दै गर्दा, हामीले सम्पूर्ण क्षेत्र 34,000 मान्छौँ भन्दै गर्दा उहाँलाई किन त्यो चारवटा विशेष उल्लेख गर्नु पर्यो? कि चारवटा मात्र समस्या देख्नु भएको छ? मानौ कि चारवटाबाट सबै पैसा लिएर हामीले घरमा राखेका छौँ, अरू कतै समस्यै छैन भन्ने त्यो त देखिँदैन नि, होइन?
यहाँको सभापतिले भर्खर भित्रबाट एउटा स्ट्याटस लेख्नु भएको छ र भन्नुभएको छ कि मिडिया ट्रायल गरिँदैछ।
त्यो स्ट्याटस चाहिँ किन लेख्नुभयो?
मिडिया ट्रायल गर्न खोजेको हो,
स्ट्याटसको बारेमा
त्यसमा स्पष्ट पार्नलाई हामीले बोल्न खोजेको होइन। मेरो आज
मिडिया ट्रायल भनेर उहाँले इङ्गित गर्नुभएको छ, किन
मिडिया ट्रायल चाहिँ
उहाँले सोसल मिडिया ट्रायल गर्न खोज्नुभयो, यो भन्नु पनि त सकिन्छ नि, होइन र?
उहाँले गर्न खोज्नु भएको होइन।
उहाँले स्ट्याटस के कारण लेख्नुभयो?
हामी त हेर्नुहोस्, तपाईँहरू सबैजनालाई थाहा छ, हामीहरू कति दिनसम्म त मौन थियौँ नि, कसैले केही बोलिराखेको थिएनौँ, मिडियामा पनि आइराखेको थिएनौँ। योभन्दा चारवटा मिटिङ अगाडिसम्म त यसरी आएर उभि पनि राखेको थिएनौँ। कतै इन्टरभ्यूमा तपाईँहरूमध्ये कतिले बोलाउँदै गर्दा होइन हामी मिडिया व्रतमा छौँ भनेर उहाँहरूले जे बोल्नुहुन्छ जे भन्नुहुन्छ भन्न दिने त्यस्तो गरिराखेको थियौँ। हामीले मिडिया ट्रायल गरेको भए त तपाईँहरूमध्ये कतिले बोलाउनु भएको थियो, हामी आइरहेको थिएनौँ। उहाँहरूकै कुरा सुनौँ न, उहाँहरूले के के गर्नुहुन्छ त्यो बुझौँ न। हामीभन्दा 73.96 इयर्स, अलमोस्ट 74 वर्ष जेठो पार्टी हो, हामीलाई के के सिकाउँदै हुनुहुन्छ सिकाउँ न भनेर यति दिन त मौन नै थियौँ नि हामी। तर उहाँहरूले बोल्न धरी दिनु भएन। 28 गते हामी त, मैले अघि बिहान पनि एउटा दुईवटा मिडियामा अन्तर्वार्ता दिइसकेँ कि 28 गते हामी बोल्ने र समिति स्वीकार्ने 1 2 3 4वटा विकल्पमा तेस्रो विकल्पमा जाने, जसमा समितिमा रासोपाको कोही सांसद नबस्ने भनेर त्यो तयारी गरेर आएको थियौँ। तर उहाँले के भन्नुभयो, पहिला हामी बोल्छौँ अनि तपाईँलाई बोल्न दिन्छौँ अनि फेरि हामी बोल्छौँ। तपाईँले जवाफ दिइसकेपछि फेरि प्रश्न सोध्ने, तर त्यसको जवाफ दिन चाहिँ नदिने। मिडिया ट्रायलको प्रयास त त्यो पनि हो नि। म पनि त केही वर्ष मिडियामा थिएँ, मलाई पनि त थाहा छ कि हेडलाइन्स कसरी क्रिएट गरिन्छ। हामीले यो पनि भन्यौँ कि तपाईँहरू दुईजना बोल्नुहोस्, एकैचोटि हाम्रो सभापतिले जवाफ दिनुहुन्छ, त्यो पनि मान्नु भएन। हाम्रो रामहरि खतिवडाले बोल्नुहुन्छ, त्यसपछि हाम्रो सभापतिले बोल्नुहुन्छ, अनि फेरि नेपाली कङ्ग्रेसको महामन्त्रीले बोल्नुहुन्छ, त्यसपछि कोही पनि बोल्न पाउँदैन। त्यो त कहाँ हुन्छ? तपाईँले प्रश्न सोध्ने, जवाफ दिन नदिने, अभियोग लगाउने, रोस्टरमा जान नदिने, त्यसरी त हुँदैन नि। तपाईँले प्रश्न यहाँ सोध्नुहुन्छ भने जवाफ पनि यहीँ सुनिदिनुहोस् न भन्ने हो। हामीले त्यति मागेको हो।
हामीले योभन्दा अगाडि हामीले कुनै बेला गर्दाखेरि हामीले प्रतिपक्षको नेता अथवा सत्ता पक्षको नेता पूर्व प्रधानमन्त्रीहरूमाथि दुर्व्यवहार गरेको थिएनौँ। आज जे भयो यो संसदभित्र अहिले अन्तिममा जुन घटना भयो यो असंसदीय घटना हो र म यस तपाईँ एकदम सुन्नुहोस् न पुरा, यो असंसदीय घटना हो।
तपाईँहरू पनि भिड्न जानुभयो नि, भिड्न जानुभयो क्या? होइन, भिड्न जानुभएको थियो
किन भन्दाखेरि माने सत्ता पक्षको एकजना पूर्व प्रधानमन्त्री, एउटा सबभन्दा माने ठुलो पार्टीमध्येको एकजना दलको नेताले उठेर बोल्न पाउनुपर्छ भनेर भन्दाखेरि मन्त्री भइसकेका सांसदहरू प्रतिपक्षका झम्टेर जाने हो। उहाँहरूले नारा लगाइराख्नु भएको थियो, हामीले त त्यसमा आपत्ति गरेनौँ, हामी त आफ्नो ठाउँमा थियौँ। उहाँले ओलीजीले आफ्नो ठाउँमा उठेर होइन गृहमन्त्रीलाई बोल्न त दिनुहोस्, बोल्न त पाउनुपर्छ भन्दाखेरि झम्टेर जाने हो, आक्रमण गर्न जाने हो।
मान्यज्यू, तपाईँहरूले पनि
त एकछिन यो सुन्नुहोस् सुन्नुहोस्
त तपाईँहरू भिड्न जानुभयो क्या? भिड्न
पेलेर दुईटा पत्र लिएर
सुन्नुहोस् पुरा
जानुभयो क्या तपाईँहरू?
आउनु भयो।
सुन्नुहोस्, यो सुन्नुहोस् सुन्नुहोस्, कहाँ भिड्न जानु, को भिड्न गयो, कहाँ भिड्न?
सत्ता पक्ष भएर भिड्न जानुभयो क्या? अगाडि जानुभयो।
अनि हातपात गर्न लागेपछि आफ्नो अध्यक्षलाई जोगाउन जाँदैनन्, यो त सबैको दायित्व हो। तपाईँ के भन्दाखेरि मर्यादा के हो भन्दाखेरि हामीले संसदभित्र एउटा कल्चर मेन्टेन गर्नुपर्छ, एउटा राजनीतिक संस्कार मेन्टेन गर्नुपर्छ, एउटा सुसंस्कृति दिनुपर्छ। नारा लगाइराख्नु भएको थियो, योभन्दा अगाडि नारा लाउँदा उहाँहरूले नारा लाउँदा कसले के भनेर, तर आज जुन ढङ्गले उहाँहरूले उत्तेजित भएर एउटा उत्तेजनामा आएर दुर्व्यवहार गर्न खोज्नुभयो, फिजिकल्ली आक्रमण गर्न खोज्नुभयो, त्यसप्रति म हाम्रो दलको तर्फबाट आपत्ति गर्छु। यो अराजनीतिक घटना हो, फेरि संसदमा यस्तो नदोहोरोस्।
मान्यज्यू, तपाईँहरूले पेलेर दुईटा पत्र पेश गर्नुभएको छ आज।
होइन, तपाईँले त्यो दुइटा के बुझ्नुहोस् भन्दाखेरि यहाँ त हामी पनि धेरै लचिलो भएका छौँ, सभामुख पनि लचिलो हुनुभएको छ। हाम्रो संसदको विशेषता के हो भन्दाखेरि सम्भव भएसम्म सहमतिबाट समाधान खोज्ने।
कतै सभामुखले तपाईँहरूप्रति आग्रह त राख्नु भएको छैन?
सुन्नुहोस् एकछिन सुन्नुहोस्, होइन प्रश्न त पुरा, एन्सर त पुरा गर्न दिनुहोस् हो।
प्लिज,
अनि सुन्नुहोस् न त, हामीले के गरिरहेको थियौँ भने यो सहमतिबाटै निस्कोस्। अहिले पनि हाम्रो प्रयत्न ठिकै छ, वार्ता भइरहेको छ, कुराकानी भइरहेको छ, सहमतिबाट समाधान निक्लिन्छ भने सबभन्दा राम्रो त्यही हो। तपाईँहरू जानुहोस् अरू देशको माने संसदहरू हेर्नु भएको छ नि, पार्लियामेन्टमा जापानको हेर्नुहोस्, कोरियाको हेर्नुहोस्, रुसको हेर्नुहोस्, काहीँ माफ गर्नुहोस्, हात हाला हालेर कुटाकुट भएको छ।
यस्तो गाई जात्रा कहीँ पनि छैन।
भारतमा कुनै विधानसभा र कुनै लोकसभामा सांसदहरूले माइक झिकेर हानाहान गर्दाखेरि सुन्नुहोस्, मलाई कम्प्लिट गर्न दिनु न, तपाईँ बिचमा प्वाक प्वाक नसोध्नुहोस् न, एन्सर त कम्प्लिट गर्न दिनुहोस्, अनि के सुन्नुहुन्छ?
त्यही प्रवृत्ति तपाईँ यहाँ चाहनुहुन्छ? त्यही चाहनुहुन्छ यहाँ?
एन्सर त सुन्नुहोस्। मैले के भनेको भन्दाखेरि त्यस्तो दुर्घटना हाम्रो संसदमा ल्याउनुहुन्न, किन भन्दाखेरि त्यसो गरेर पनि पास गरेको छ। हामी त्यो बाटोमा गएका छैनौँ। हामीले के भनिरहेछौँ भन्दा सत्तापक्ष लचिलो हुनुपर्छ। म एउटा के मान्यतामा विश्वास गर्छु भन्दाखेरि उहिले दमनजी सभामुख हुँदा उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि सरकार सत्तापक्षको, संसद प्रतिपक्षको। स्वाभाविक रूपमा प्रतिपक्षले संसदमा आवाज उठाउँछ, उसले त्यो मौका पाउनुपर्छ, तर त्यसको जवाब दिने मौका सत्तापक्षले पनि पाउनुपर्छ। तपाईँ भन्नुहोस्, गृहमन्त्रीमाथि उहाँहरूले गएको अधिवेशनदेखि अहिलेसम्म लगातार आरोप लगाइराख्नु भएको छ। त्यो गृहमन्त्रीले म निर्दोष छु कि दोषी छु, म अहिले उहाँहरूले बनाएको संसदीय आयोगको माग ठिक छ, उहाँहरूको चार्ज ठिक छ पनि भन्दिनँ, बेठिक पनि भन्दिनँ, तर आरोप लागेपछि जवाफ दिने सार्वभौम राइट हो, लोकतान्त्रिक राइट हो। तपाईँले अरू देशमा संसदमा दोषी ठहरेपछि पनि राष्ट्रपतिहरू मन्त्रीहरू संसदमा गएर सम्बोधन गरेर देशवासीसँग माफी मागेर राजीनामा गरेर हिँड्छन्।
छानबिन हुनुपर्छ, संसदीय अभ्यास हो मान्यज्यू।
सुन्नुहोस्, तपाईँ सुन्नुहोस् न, यसैले संसदीय छानबिन अब यो हेर्नुहोस्, यसमा एउटा नजिर के छ भन्दाखेरि घटना विशेषमा संसदीय छानबिन बनेको छ, व्यक्ति विशेषमा आजसम्म संसदीय छानबिन बनेको मैले चाहिँ सम्झिन सकेको छैन, नजिर हेर्दैछु खोज्दैछु म चाहिँ।
तपाईँहरू यति डिफेन्सिभ किन?
किन सुन्नुहोस् सुन्नुहोस्, दुईवटा कुरा म तपाईँलाई फेरि भन्दैछु, म अहिले पनि आयोग बनाउनु पर्छ बनाउनु पर्दैन म भनिरहेको छैन, तर राइट के हो भन्दाखेरि गृहमन्त्रीको र एउटा सांसद भएको हैसियतमा रवि लामिछानेको अधिकार के हो भन्दाखेरि आफूमाथि लागेको आरोपको जवाफ दिने उनको अधिकार हो।
रवि लामिछाने लिएर यति डिफेन्सिभ किन हुनु भइरहेछ अहिले?
त्यो अधिकार त्यो बोल्न दिनुहोस्, त्यसपछि फेरि तपाईँलाई नारा लाउनु मन लाग्छ भने लाउन दिनुहोस् न, बोल्न त दिनुहोस्।
विश्वप्रकाश शर्मा यहाँ उभिएर बोलिरहेको हुन्थ्यो या मलाई गिरफ्तार गरिसकेर अनि जीवी राईको खोजी भइरहेको। त्यस कारण हामीले व्यक्तिमा गएकै छैन। हामी कहाँ गएका छौँ भन्दाखेरि पनि सहकारीको यति ठुलो राष्ट्रमा यति धेरै हजारौँ सहकारीमाथि सहकारीहरूमा व्यतिथि भएको छ। त्यो व्यतिथि भएको कुराहरूको समग्र छानबिन गरेर तपाईँको बचतकर्ताको बचत सुरक्षित गरेर रकम फिर्ता गर्ने प्रक्रियाको सुरुवात गर्दै गर्दा टाउकोबाटै हुनु पर्यो। ठुलालाई चाहिँ छुट गरिराखेर साना सानालाई खोजी गरिराखेर मात्रै भएन। झन् हामीले के भनिरहेका छैनौँ, रवि लामिछाने चाहिँ तपाईँ नै दोषी हुनुहुन्छ हामी भनिरहेका छैनौँ। तर यति मात्रै के भनिरहेका छौँ भने गोर्खा मिडियामा 80 करोड आएको हो कि होइन छानबिन गरौँ न, कम्पनीमा सहकारीको पैसा ल्याउन मिल्छ कि मिल्दैन, कानुन विपरीत हो कि होइन छानबिन गरौँ न त। गोर्खा मिडियामा पैसा आएको बेलामा सञ्चालक तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो छानबिन गरौँ न त। गोर्खा मिडिया चलेको छ कि तालाबन्दी भएको छ त्यो छानबिन गरौँ न त। जम्मै यति नै भनेको हो। त्यस कारणले गर्दै गर्दा संसदीय छानबिन समिति बन्छ, बन्नुपर्छ। यो व्यक्तिलाई लक्षित गरेको कुरै होइन। यस बेला त उहाँले मजाले भन्नुपर्ने अवसर के हो भने मैले पुरानो दल जस्तो नभएर म आफै प्रस्ताव गर्दछु संसदीय छानबिन समिति बनाउनुहोस्, बनाइसकेर इन्भेस्टिगेसन गर्नुहोस्, तबसम्म म बाहिर बस्छु भन्ने साहस उहाँले राख्नुपर्ने। हामी भन्दैनौँ संसदीय छानबिन समिति बनाऊ। गृहमन्त्रीजीले संसदीय छानबिन समिति बनाइसकेपछि आफूमाथिको पनि अनुसन्धानको कुरालाई संसदीय छानबिन समितिले अगाडि बढाउँछ। उहाँले राज्यको गृहमन्त्री भएर अरू के के अनुसन्धानका फाइलहरू खोल्ने हो त्यसमा हाम्रो केही दिन अगाडि तपाईँहरूले सुन्नु पनि भएको थियो कि संसदमा उहाँलाई बोल्न दिने भन्ने सन्दर्भमा कुरो उठेको थियो। यसमा म दुईवटा कुरा क्लियर गर्न चाहन्छु। एउटा चाहिँ अलि अगाडि मैले बोलेको विषयको बारेमा पनि यहाँ रासोपाका साथीहरूले भन्नुभयो, विश्वप्रकाश शर्माले भन्यो प्रतिपक्षले बोल्ने ठाउँ चाहिँ संसद, सत्तापक्षले बोल्ने ठाउँ चाहिँ रत्न पार्क हो भनेर मैले यहाँ बोलेको थिएँ। तर त्यो कुन बेला थियो त भन्दा जब संसदमा कुनै गतिविधि अगाडि बढ्न दिइएको थिएन। लगानी सम्मेलनको मुखमा लगानी सम्बन्धी प्रस्ताव पास भएको होइन, बिमस्टेक सम्बन्धी तपाईँको छलफलको विषयहरूको प्रस्ताव यहाँ पास भएको, सम्माननीय राष्ट्रपतिजीले नीति तथा कार्यक्रम पेश गर्नुभएको छ, छलफल भएको त्यो पेश भएको छ, ठिक छ।
तर धन्यवाद प्रस्ताव पनि पास गर्न दिनु भएन नि तपाईँले।
धन्यवाद प्रस्ताव भनेको त के हो भने सरकारले धन्यवाद दिने कुराको सन्दर्भमा हामीले राखेको अलग हो, तर नीति तथा कार्यक्रमको सन्दर्भमा पेश गर्ने कुरा पनि सरकारकै कार्यक्रम हो नि।
त्यो संसदले हो कि सरकारले हो?
त्यो प्रतिपक्षले के भने सम्पूर्णै कुरा ठप्प गरेको भए बोल्नै दिएन सत्तापक्षलाई भन्ने कुरो भन्न मिल्थ्यो, नम्बर एक होइन। दोस्रो कुरो के हो भन्दाखेरि भने नेपाली काङ्ग्रेस पार्टीले संसदको रोस्टममा बोल्नलाई रोकेको कसलाई भन्दा त गृह मन्त्रालयसँग सम्बन्धित विषयको बारेमा उब्जिएका प्रश्नहरूको बारेमा उहाँले जवाब दिन चाहेको हुँदा त जहिले पनि गृहमन्त्रीले दिन पाउने कुरो हुन्छ नि।
गृहमन्त्री
हामीले रोकेको कसलाई हो भन्दा गृह मन्त्रालयको नेतृत्वलाई रोकेको होइन। हामीले सहकारीको छानबिनमा पर्नुपर्ने एकजना व्यक्ति अहिले गृहमन्त्री भएर बस्नु भएको छ। सहकारीको ठगीमा मुछिएका सबैले रोस्टमबाट जवाब दिन पाउँछन्? पाउँदैनन् नि। त्यसकारण पहिला छानबिन समिति बनाउनुहोस् अनि बोल्नुहोस् न भने हो नि।
उहाँ त सांसद हो नि, उहाँ त सांसद हो, बाहिरको मान्छे त किन आउँछ र संसदमा बोल्न?
होइन, सांसद त्यहाँदेखि सहकारीसँग सम्बन्धित विषयको बारेमा उहाँले जवाब दिएर कति मिनट कति सेकेन्डमा टुङ्ग्याउँछु भन्नुभयो नि।
9 मिनट 18 सेकेन्ड।
त्यस कारणले गर्दै गर्दाखेरि यो के देखियो भन्दाखेरि भने उहाँले चाहिँ यहाँबाटै जवाब दिएर यहाँबाटै फैसला हुने ढङ्गले बोलेको कुराको कारण मिडियालाई पनि के पर्यो भने उहाँलाई बोल्न दिएपछि समाधान हुन्छ। हामीले पनि त्यसैले के सोच्यौँ भने ठिक छ, उहाँले बोल्ने कुरोलाई हामी अवरोध नगरौँ, बोल्ने कुरोलाई हामी बोल्न दिउँ, तर उहाँले बोलिसकेपछि तलबाट फेरि फ्लोरबाट कङ्ग्रेसले बोल्न पाउनु पऱ्यो नि। उहाँलाई बोल्न दिने कुरोमा प्रतिपक्ष सहमत भएको हो नि त केही दिन अगाडि, तर उहाँले बोलिसकेपछि तलबाट प्रतिपक्ष हो नि त, प्रतिपक्षले फेरि प्रश्न पनि गर्न पाउने भन्ने हुन्छ, त्यसपछि कसरी तपाईँ बोल्न दिनुहुन्छ?
पछि बोल्दा हुँदैन, अरू बैठकमा बोल्दा हुँदैन,
आज पनि बोल्ने कुरो आज पनि अब संसद सुरु हुने क्रममा छ, ड्राफ्टमा हाम्रा बिचमा सहमति भइसकेको छैन। नभइसके पछाडि संसदीय छानबिन समिति आज टुङ्गिएर संसद स्मुथली जाने चित्र देखिँदैन। नदेखिँदै गर्दा आज पनि गृहमन्त्रीले बोल्न चाहने हुँदाखेरि सम्माननीय सभामुखले समन्वय गरेर गृहमन्त्रीले बोल्नुहुन्छ, बोलिसकेपछि प्रतिपक्षले बोल्छ भनेर मिलाउनुहोस् न, संसद अहिले पनि स्मुथली जान्छ। अहिले पनि गृहमन्त्रीजी रवि लामिछानेजीलाई 9 मिनट 18 सेकेन्डको ठाउँमा 18 मिनट 19 सेकेन्डसम्म लैजाउँ, हामी ओके, त्यसमा तयार छौँ। तर के त्यस्तो पनि हुन्छ, प्रतिपक्षले बोल्नलाई उहाँलाई दिनुपर्ने नदिने भन्ने कुरै होइन नि, हामीले दिने र नदिने हो र प्रोसेसले दिने हो। त्यो कुरोमा प्रतिपक्ष बाधक नहुने भइसकेपछि उहाँले बोलिसकेपछि हाम्रो तर्फबाट हाम्रो प्रतिनिधिले बोल्नु होला नि त।
ठाउँका ठाउँ जवाफ दिनुपर्ने है तपाईँहरूले।
ठाउँको ठाउँ जवाफको कुरो होइन, ठाउँको ठाउँ जवाफको कुरै होइन। कहीँ पनि संसदीय परिपाटीमा जब अब्स्टिकल भएको विषयलाई प्रवेश गरेर व्यक्तिले बोल्न पाउने गरी सहज वातावरण बनिसकेपछि प्रतिपक्षले त्यसपछि चुपचाप मौन भएर सुन्नुपर्छ भन्ने त हुँदैन नि त। त्यो बेलामा प्रतिपक्षले दुई शब्दमा बोल्न नपाउने भन्ने हो भने त्यो कस्तो परिभाषा हो, त्यो कस्तो अभ्यास हो?
यो अन्तिममा भनिदिउँ न, खास आज ठोस सहमति के भयो, अब कसरी चाहिँ अगाडि बढ्ने हो?
हस्, हुन्छ, धन्यवाद।
होइन, ठोस सहमति आज केही भएन, सहमतिको दिशातर्फ केही प्रगति भयो, केही ड्राफ्ट चाहिँ राजसभाका साथीहरूले निर्माण गर्नुभयो, उहाँहरूको ड्राफ्ट पनि हामीले हेऱ्यौँ। त्यो ड्राफ्टमा यति मात्रै कुरा के हो भने तपाईँहरूले नै भन्दै गर्दा संसदीय छानबिन समिति बनाउँदै गर्दा रवि लामिछाने समेत माथिको छानबिन पनि नलेख्ने, गोर्खा मिडिया उपरको भएका सन्दर्भको कुरा पनि नलेख्ने, अनि सानो पाइला, सुवर्णलक्ष्मी लगायतका सहकारीहरू समेतमा भएका संलग्नताहरूको बारेमा अध्ययन पनि गर्ने भनेर नलेख्ने हो भने लेख्ने चाहिँ के हो? जम्मा जम्मी समग्र सहकारीको बारेमा गर्ने मात्रै भनिराख्दै गर्दा त हात्ती आयो हात्ती आयो बडा चाहिँ फुस्सा आयो, त्यस्तो खालको कुराको सहमति भएको हुँदैन। प्रतिपक्ष के कुरामा गम्भीर छ भन्दाखेरि पनि एउटा व्यक्तिलाई केन्द्रित गरेर जाउँ त्यो होइन, तर समग्र नेपालको सहकारीहरूमा चाहिँ अपचलन भएको छन्, ठगी भएका छन्, प्रत्येकको छानबिन गर्ने कुरो गम्भीरतापूर्वक लिएर जानका लागि माननीय गृहमन्त्री समेत संलग्न रहेको भनिएको जे जस्ती ठगीका प्रकरणहरू छन् त्यो पनि कहीँ न कहीँ त्यो टिओआरमा त्यो संसदीय छानबिन समितिले गर्ने कार्यक्षेत्राधिकारभित्र त्यो समेटिनुपर्छ। त्यो समेटेर जाँदै गर्दाखेरि यसले उहाँलाई कुनै पनि प्रकारको चाहिँ तपाईँको अप्ठ्यारो पर्छ भन्ने खालको सोचाइ राख्नुहुन्न, उहाँलाई क्लिन चिट लिने अवसर पनि हो। यद्यपि यसमा अब सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीको अलि अतिरिक्त नै मोह किन छ, अलि अतिरिक्त नै होड किन छ, काङ्ग्रेसले चाहिँ संलग्नै नभएको काङ्ग्रेसको
किन छ जस्तो लाग्छ तपाईँलाई? किन छ जस्तो लाग्छ तपाईँलाई?
अचम्म छ। जस्तो तपाईँले एउटा तथ्य नै खोज्नुहोस् न,
होइन, उहाँको अतिरिक्त मोह किन छ जस्तो लाग्छ कि?
जस्तो अतिरिक्त मोहको बारेमा त म अब केही आरोप लगाउन, तर यति मात्र हेर्नुहोस्, गिरिबन्धु टी स्टेटको बारेमा 52 साल, 60 साल र 78 साल तिनवटा सालमा तिनवटा निर्णयहरू भएका छन्। 52 सालमा पनि काङ्ग्रेस सरकारमा छैन त्यो निर्णय हुँदा,
सभाका सभापतिले पनि
60 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन, 78 सालमा पनि नेपाली काङ्ग्रेस पार्टी सरकारमा छैन। 52 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री केपी ओली हुनुहुन्छ र भूमि सुधार मन्त्री राधाकृष्ण मैनाली हुनुहुन्छ। 60 सालमा आइपुग्दै गर्दाखेरि सूर्यबहादुर थापा प्रधानमन्त्री हुनुहुन्छ, काङ्ग्रेस त्यहाँ छैन। 78 सालमा आउँदै गर्दा प्रधानमन्त्री स्वयं केपी ओली हुनुहुन्छ। तिनवटा मितिमा भएको तपाईँको निर्णय गिरिबन्धुको सन्दर्भ भएको तिनवटैमा काङ्ग्रेस पार्टी संलग्न छैन। उहाँ के भन्नुहुन्छ भने काङ्ग्रेसले बेचेर कमिसन खायो भन्नुहुन्छ। अब सम्माननीय पूर्व प्रधानमन्त्रीको तह त्यहाँ आइसकेपछि उहाँको अब यो घटनाका पछितिर के के इन्ट्रेस्ट होला, उहाँ त्यसमा को कोलाई जोगाउन चाहनु होला भन्ने कुरोमा तपाईँहरूले खोजबिन गर्ने।
भित्र सहमतिको नजिक नजिक पुगिराखेको छ, सहमतिको नजिक नजिक पुगेको अवस्था छ। अब हेरौँ, केही बेरमा स्टार्ट गर्ने भनेको छ। अब 4 बजेको बैठक 5 बज्न लागिसक्यो, अहिलेसम्म सुरु भएको छैन। तर तपाईँले भनेको जस्तै खिचडी हुन्छ कि उनै हुन्छ भन्ने भइराखेको अवस्था छ।
किन सहमति चाहिँ किन जुट्न नसकेको? तपाईँहरू बोलाइएको बैठक फेरि 4 बजे पुनः बैठक बोलाइयो, दुई दुईचोटि बैठक बोलाउँदाखेरि पनि सहमति जुट्न नसक्नु कारण चाहिँ के हो?
हजुर हजुर।
कसले अड्काइरहेछ?
अब सहमति भनेको सरकार र प्रतिपक्ष बिचबिचको छलफल भइराखेको अवस्था छ होइन। अब मेन कुरा पोइन्ट जुन छ नि, संसदीय समिति गठन गर्नुपर्ने जुन माग छ त्यसमा अलिकति रविजीको पनि सम्बोधन गर्न पाउनुपर्छ अनि त्यस पछाडि समितिको सहमति साकार गरेर जाउँ भन्ने किसिमका छलफल चलिराखेको अवस्था छ। त्यस कारणले अहिलेसम्म सहमतिको नजिक पुगेको छैन, तर छलफल चाहिँ शीर्षस्थ नेताहरूको चलिराखेको अवस्था छ।
सहमति नहुनुको एउटा मुद्दा जस्तै कस्तो छ भन्दाखेरि बोल्न पाउनुपर्छ भन्ने खालको कुराहरू पनि छन्।
हो,
त्यो खालको कुरा त रहेन। एउटा अहिले बनिरहेको जुन ड्राफ्टका केही बुँदाहरूमा चाहिँ सहमति भएन भन्ने कुरा छ। ठ्याक्कै त्यो ड्राफ्ट बनेको ड्राफ्टमा सहमति नभएको बुँदा चाहिँ के हो?
त्यो संसदीय समिति छानबिन गठन नहुनुलाई संसद समिति जुन छ नि गठन गर्नको जुन माग गरेका छ नि त्यो नहोस् भन्ने किसिमको सरकार पक्षको चाहना छ। तर प्रतिपक्षी दलहरूको के छ भने त्यो गठन हुनुपर्छ भन्ने किसिमको माग भइराखेको छ। र त्यसमा एउटा बिचको एउटा मिलन केन्द्र भने के हो भने रविजीले बोल्न पाउनुपर्छ अनि त्यसपछि सहमति साकार गरेर अगाडि बढाउनुपर्छ भन्ने किसिमले छलफल बढिराखेको छ। मिलन पोइन्ट भनेको रविजीले बोल्नुपर्छ अनि त्यस पछाडि फेरि सहमति साकार गरौँ भन्ने हिसाबले अगाडि बढिराखेको छ।
म त आशावादी मान्छे, आशा नै छैन, आशावादी नै हो।
तपाईँ
गिरिबन्धु त अब मैले थोरै नै उठाएको हो, यो त तपाईँको सुप्रिम कोर्टले नै निर्णय गरेर दिएछ।
एमाले फेरि त काङ्ग्रेसले आरोप लगाइरहेको छ गिरिबन्धुको विषयमा।
होइन, ठिक छ, के भयो र जसले
तपाईँ एमालेसँग गठबन्धन गर्नु एकदमै तपाईँ अलिकति जागरुक देखिनुहुन्थ्यो, के कारणले फेरि एमालेसँगको सम्बन्ध बिग्रियो?
कहाँ बिग्रिनु सम्बन्ध, कसले भन्यो बिग्रियो भने?
अनि केपी ओलीले दिन प्रतिदिन तपाईँ काङ्ग्रेसलाई नै आरोप लगाइरहनु भएको छ।
यार तपाईँहरू सम्बन्ध किन बिग्रिन्छ?
अब सम्भव छ कि नै काङ्ग्रेस एमाले गठबन्धन?
होइन नि, के को लागि गठबन्धन भन्ने कुरा होइन नि, के को लागि गठबन्धन?
तपाईँ त लागि परिरहनु भएको थियो गठबन्धन बनाउनलाई सरकारको लागि।
सरकारको लागि मात्रै होइन, संविधान सुधार गर्नको लागि, संविधानमा केही परिमार्जन गरिकन अगाडि बढ्नको लागि।
कार्यान्वयनको लागि
एमाले के कारणले मानेन त तपाईँले दिएको?
नेपाली कहाँ नमानेको छ?
न्यायालयले चाहिँ न्यायोचित निर्णय गरेको छ र जुन किसिमको अल्पकालीन आदेश न्यायालयबाट न्यायमूर्तिबाट जारी भएको छ त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। अब निवेदकले चाहिँ नि गैर कानुनी ढङ्गले चाहिँ निर्वाचन आयोगले गरेका काम सबै बदर गर्ने ढङ्गको माग त्यस किसिमको अन्तरिम आदेश जारी गरेकोमा त्यसलाई चाहिँ नि स्वीकार नगरेर निर्वाचन आयोगले चाहिँ गरेका कामहरू कतिपय निर्णय कार्यान्वयन भइसकेको, कतिपय चाहिँ कार्यान्वयनको प्रक्रियामा रहेको हुँदा जे जहाँ जे छन्, जे जस्तो अवस्थामा छन् तिनीहरूलाई यथावत राखेर निर्वाचन आयोगसँग चाहिँ नि 8 गते चाहिँ परामर्श गरेर त्यसपछि मात्रै चाहिँ के भन्दाखेरि टुङ्गोमा पुग्न सकिने, तबसम्म सबै गतिविधिहरूलाई चाहिँ यथावत राख्ने भन्ने चाहिँ जुन फैसला हो त्यो अपेक्षित फैसला, अपेक्षित आदेश हो, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ।
भनेपछि भविष्यमा पनि तपाईँहरूको पार्टी चाहिँ अवैधानिक भनेर भन्ने स्थिति
रहेन रहेन रहेन।
4 बजेको लागि अहिले छलफलको लागि बैठक स्थगित भएको छ। मलाई लाग्छ कि 4 बजेसम्म यसको निकास हुन्छ।
सहमति कसरी जुट्ला मान्यज्यू?
होइन, सहमति होइन, सहमति के हो भने होइन, आवश्यक सबै चिज छ होइन।
आवश्यक छ कि छैन संसदीय समिति?
प्रतिपक्ष उसले उठाएको कुरालाई पनि सम्बोधन हुनुपर्ने, सरकारले पनि होइन उठाएको कुराहरूलाई एउटा समन्वय गरेर समझदारी गरेर समस्याको हल हुन्छ। 4 बजे सही समाधान हुन्छ।
अर्को तपाईँसँग जोडिएको कुरो, माओवादीसँग तपाईँको पार्टी कहिले एकता हुन्छ, कति दिन लाग्छ?
समय लाग्छ अरे। एउटा एकताको महाधिवेशन हुने कुरा भएको छ। एकताको महाधिवेशन यो सकेपछि जुन दिन माओवादीले तय गर्छ हाम्रो तर्फबाट एकता हुन्छ।
आग्रह पनि हो काङ्ग्रेसलाई र 4 बजेको बैठक अगाडि बढ्छ। त्यस हिसाबले समझदारी गर्नका लागि नै अहिले हामीले केही समय माग गरेका हौँ। नेपाल सरकारको तर्फबाट पनि पहल जारी छ। प्रमुख प्रतिपक्षले पनि यति महत्त्वपूर्ण समय सांसदको, देशको यस हिसाबले विरोध र अवरोधको श्रृङ्खला लगातार जारी राखेर देशलाई, संसदलाई बन्धक बनाउन हुँदैन। यो ठाउँमा प्रमुख प्रतिपक्षले बुझ्नुपर्छ। सरकारलाई गृहमन्त्रीले बोल्न पटक पटक समय माग गरिरहनु भएको छ, समय दिनुपर्छ। त्यो कुरा हामीले आग्रह गरेका छौँ। 4 बजेको बैठक मेरो विचारमा सहजताका साथ अगाडि बढ्छ।
हामीले आफ्ना कुराहरू केही समय पहिलादेखि अघिल्लो अधिवेशनदेखि नै राख्दै आइरहेका छौँ। नेपाली काङ्ग्रेसले विशेष गरी सहकारी ठगी प्रकरणका कुराहरू र अहिले फेरि महत्त्वपूर्ण कुराको रूपमा गिरिबन्धु टी स्टेटको कुरा पनि आएको छ। हामीले आफ्ना हिजो जे मुद्दाहरू उठाएका थियौँ तिनीहरूलाई अहिले पनि कन्टिन्युटी गरेका छौँ र राष्ट्रपतिले आएर संसदीय व्यवस्थामा आफ्ना नीति तथा कार्यक्रम सरकारका प्रस्तुत गर्ने हामीले त्यसलाई अवसर दियौँ पनि।
तर जुन बेलासम्म हामीले माग गरेको, यो व्यक्तिगत काङ्ग्रेसका लागि माग होइन, समग्र नेपाली जनताको सहकारी पीडित ठगीका लागि, ठगहरूलाई कारबाही गर्नका लागि एउटा संसदीय छानबिन समिति गठन गरौँ भनेर माग गरिएको कुरा थियो। त्यसमा हिजो प्रधानमन्त्रीज्यूसँग हाम्रा केही साथीहरूले गएर कुरा गर्नुभयो। अहिले बिहान पनि केही कुरा भएको छ र प्रधानमन्त्रीजी व्यक्तिगत रूपमा हामीलाई भेट्दा सकारात्मक भनेर देखिनुहुन्छ। फेरि सत्तारूढ गठबन्धनसँग कुरा गर्न थालेपछि कता कता उहाँ पनि एकदम रेडिकल हुनुहुन्छ, कहिले हामीसँग ठिक, कहिले उता ठिक, हामीसँग ठिक उता ठिक। यही बारेमा एउटा निर्कुल निकालेर संसद चलाउने बाटोमा जाउँ भन्ने हाम्रो धारणा हो। हामीले सभामुखलाई पनि त्यही भनेका छौँ, सधैँ सदन नकारात्मक रूपमा मात्रै नजाओस् भन्ने कुरा छ। यही पहलका लागि हामीले 4 बजेसम्म सभामुखले यसलाई चाहिँ रोकौँ न भनेर 4 बजेसम्मलाई आज स्थगित गरिएको हो।
सहमति हुन्छ 4 बजेसम्म, के लाग्छ यहाँ?
अब हामीले आफ्ना कुरा राखेका छौँ। सरकार संसदीय छानबिन समिति गठन गर्न तयार भएर आयो भने सबै कुरा सहमति हुन्छ।
गिरिबन्धु ट्रस्टको कुरा सबै काङ्ग्रेसलाई नै आरोप लाग्यो, के हो यो खास?
अब एउटा कुरा अदालतले निर्णय गर्छ, काङ्ग्रेसलाई आरोप लाउनु भनेको तपाईँहरूलाई लाग्छ सही मानसिकताले त्यो उपजले त्यो कुरा बोलेको हो भन्ने लाग्छ? अदालतप्रति आक्रमण गर्ने, निर्णय आफ्नो पक्षमा हुँदा, आफै प्रधानमन्त्री हुँदा अरबौँ नीतिगत भ्रष्टाचारको निर्णय गर्ने, त्यसलाई अदालतले झापट हानेर उल्टाइदियो। नैतिकताको कुरा गर्ने हो भने भ्रष्टाचारमा सबभन्दा बढी संलग्नता बालुवाटार त छावा मात्र हो, हात्ती त उतैतिर छ भनियो। त्यसमा को को छन् अझ छानबिन गर्ने गरी यो चाहिँ आउनुपर्छ। काङ्ग्रेस दोषी छ भने हामी त्यसमा सजायको भागी हुन्छौँ।
संसदीय छानबिन समिति बनाउन
तर म एउटा
70 बिघा काङ्ग्रेसले प्रयोग गरे हो कि होइन, त्यो युज
तयार हुनुहुन्छ?
त्यो कुरा ओलीजीलाई सोध्नुहोस् न, आफू उहाँ प्रधानमन्त्री हुँदा 66500 रोपनी जग्गा दिएर आउनु भएको छ, अरबौँ त्यसमा चलखेल भयो भनेर अदालतले बोलिसक्यो, सर्वोच्चको पनि फुल बेन्चले 5-5 जना न्यायाधीशहरू बसेर निर्णय गर्नुभएको छ।
गरे हो कि होइन?
अब त्यो रिस जे गर्दा पनि काङ्ग्रेसमाथि, जे गर्दा पनि काङ्ग्रेसमाथि, कमसेकम आफूले गरेको निर्णय काङ्ग्रेसलाई गाली गर्दा आनन्द हुन्छ भने उहाँलाई भन्न दिन्छौँ। तर सर्वोच्च अदालतको फैसला कार्यान्वयन हुनुपर्छ। यो बदमासी गर्ने ओली हो कि काङ्ग्रेस हो, भोलि छुट्टिएला। जसले निर्णय गरेर त्यत्रो नीतिगत भ्रष्टाचार गरेको छ उहाँले काङ्ग्रेसलाई गाली गरेर उम्किन पाउने अवस्था छैन।
निरन्तर संसद अवरोधको जनतामा राम्रो सन्देश परेको छैन। सामान्य प्रधानमन्त्रीको तर्फबाट निरन्तर पहल, एकपक्षीय बहुपक्षीय चाहिँ वार्ता छलफल भइराखेको छ र अहिले पनि सत्ता साझा दलको बिचमा, मुख्य नेतृत्वको बिचमा छलफल भएको छ र नेपाली कङ्ग्रेससँग पनि अब हामीले अन्तिम पटक चाहिँ छलफल गर्ने र सामान्य मोटो समझदारी 4 बजेसम्म मोटो समझदारी हुन्छ र सदन खुल्छ भन्ने अपेक्षासहित हामीले अहिले तत्कालै सदन स्थगित गरिएको छ।
गठन चाहिँ हुन्छ कि हुँदैन त संसदीय समिति, के छ यसमा भन्नु त?
यो बारेमा अब करिब करिब हामी सहमतिको नजिक पुगेका छौँ। मुख्य रूपमा चाहिँ समग्रमा सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्न, नेपाल सरकारले सङ्कटग्रस्त सहकारी जो तोकिएको छ त्यो सहकारीहरूको चाहिँ अब संसदीय छानबिन समिति मार्फत छानबिन गर्ने प्रक्रियामा नेपाल सरकार चाहिँ प्रतिबद्ध छ। सामान्य प्रधानमन्त्रीले पहल गर्नुभएको छ। नेपाली कङ्ग्रेस पनि करिब करिब अब सहमतिको नजिक पुगेको कारणले गर्दा हामीलाई विश्वास छ।
तपाईँहरू चाहिँ गृहमन्त्रीको समिति बनाउने किन राजी हुनुहुन्न?
होइन, यस्तो छ, गृहमन्त्रीको मात्र नभनौँ, सङ्कटग्रस्त सहकारीभित्र सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी पनि पर्छन् र सुप्रिम र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा यदि गृहमन्त्री जोडिनु भएको छ भने उहाँ पनि अनुसन्धान दायरामा आउनुहुन्छ, कानुनको दायरामा आउनुहुन्छ, दण्डित हुनुहुन्छ, जेल जानुहुन्छ। त्यसकारण व्यक्ति नै किटेर अनावश्यक अन्तर्विरोध पैदा गर्ने, राजनीतिक अन्तर्विरोध पैदा गर्ने, यो सरकार चाहिँ गिराउने नीति उद्देश्य उठेका मागहरू सम्बोधन गर्न सकिन्न। तर जनतालाई न्याय निरूपण गर्ने प्रक्रियामा सरकार प्रतिबद्ध छ। धन्यवाद।
हिजो अस्ति प्रश्न उठाए बेला
समस्याको समाधान कसरी गर्ने त मान्यज्यू?
समस्याको समाधान त्यही हो, सहकारी पीडितलाई न्याय निरूपण गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी ठगमध्ये जो कोही पनि पर्न सक्छ, चाहे मन्त्री परुन् चाहे सांसद परुन्, जो कोहीलाई पनि के छ अनुसन्धान ल्याइन्छ, दण्डित गरिन्छ, जेल पठाइन्छ।
भनेपछि 4 बजेसम्म आज सहमति हुन्छ होइन त, गठन हुन्छ समिति।
अब हामीले अपेक्षा गरौँ समिति गठन हुन्छ भन्दा नि हामी समझदारीमा पुग्न सक्छौँ। नेपाली कङ्ग्रेस सहितको चाहिँ यदि 4 बजेसम्म सहमति हुन सकेन भने नेपाल सरकारले अरू संवैधानिक विकल्पहरू खोज्छ र निरन्तर यो संसद अवरोधले जनतामा राम्रो प्रभाव परेको छैन।
4 बजे पछि चाहिँ के हुन्छ?
त्यसकारण नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियाको संवैधानिक विकल्पसहित के गरिन्छ, अगाडि बढिन्छ।
तपाईँहरू पेलेर जान तयार हुनुहुन्छ त्यसो
पेल्न होइन, कमसेकम एउटा कुनै पनि विषयवस्तु संसदभित्र एउटा विषयवस्तु उठान गर्न पाइन्छ, तर संसदमा उठेका सबै विषयवस्तुहरू जित र हारको विषय बनाउने, इगो बनाउने त्यो गरियो भनेदेखि साँच्चीकै हामीले सोचे जस्तो जीवन्त र गतिशील सदन सञ्चालन गर्न सकिन्न। यो संसदभित्रको असंसदीय गतिविधि, अलोकतान्त्रिक गतिविधि, अराजनीतिक गतिविधिलाई चाहिँ अब लामो समयसम्म नेपाल सरकारले जनताले पनि स्वीकार्दैन।
भए?
धन्यवाद।
4 बजे सहमत हुन्छ भने अहिले नै सहमत हुँदा चाहिँ के जान्थ्यो भन्नुहोस् त?
धन्यवाद। होइन, अहिले सहमत हुन अलि छलफल प्रतिपक्षी दलसँग अलिक पर्याप्त छलफल गर्नुपर्ने भएकै नाताले गर्दा होइन, यहाँलाई थाहा छ, हिजै पनि अब लामो समयसम्म सत्ता साझा दलको बिचमा, प्रतिपक्षी दलको बिचमा बिहानै पनि सामान्य प्रतिनिधिले पहल गर्नुपर्छ।
यत्रो समय हुँदाखेरि पनि छलफल नहुने, 4 बजे चाहिँ एक छुमन्तर हुन सक्छ र?
अहिले भर्खरै यहीँ आएर पनि अब सत्ता सार्वजनिक रूपमा छलफल भएको छ र अब फेरि प्रतिपक्षी दलसहितको चाहिँ हाम्रो बसाइले एउटा निष्कर्षमा पुग्छौँ, निर्णय प्रक्रियामा पुग्छौँ।
हो, आ आफ्नै तर्क छन्, आ आफ्नै विचार छन्। कङ्ग्रेसले करिब 2 महिनादेखि संसदीय छानबिन समितिको माग गरिरहेको छ, तर एमाले, माओवादी केन्द्र र रासोपा संसदीय छानबिन समिति बनाउन पाइँदैन भनिरहेका छन्। यो घटनाले संसदमा उग्र रूप लिएको छ र यो घटनासँगै अब के शुक्रबार बोलाइएको बैठक बस्न सक्ला त भन्ने प्रश्न आम रूपमा उब्जिएको छ। संसदमा जनप्रतिनिधि जनताको मुद्दा लिएर जानुपर्ने हो, तर आ आफ्ना एजेन्डा र मुद्दा सत्ता स्वार्थ केन्द्रित छलफल र मुठभेडको घटना संसदमा देखिएको छ। यो पक्कै पनि दुर्भाग्य हो। जहाँ सभामुखले मध्यनजर गरेर सहमति गरेर संसदको बैठक खुलाउनु पर्ने, तर अवरोधका बीच सभामुखले संसद बैठक चलाउन खोज्दाको परिणाम यहाँ आएको छ। दलहरूले एकले अर्कालाई आरोप प्रत्यारोप गरिरहँदा पक्कै पनि संसदमा संयमित भएर जनताका प्रतिनिधिले संसदमा गरेको यो व्यवहार र त्यहाँ भइरहेको धकेला धकेल मुक्कामुक्कीको यो अवस्था भने पक्कै पनि शोभनीय होइन। सांसदहरू सच्चिनुपर्छ, दलहरूले आन्तरिक रूपमा छलफल गरेर निचोडमा पुग्नुपर्छ। हौस् त, अहिलेका लागि कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।